राज संस्था पक्षधरहरूको तिनकुनेमा आज जनविद्रोह घोषणा सभा छ भने त्यस्तै गरी गणतन्त्र पक्षधरको त्यसमा प्रचण्डजीहरू, माधव नेपालजीहरू र आज हामीले यो तिनकुनेमा बसेर कुरा गर्दै गर्दाखेरि नेपाल प्रहरीले हामीले एउटा बार लगाएको पनि अवस्था देखेका छौँ। जुन सिभिल हस्पिटल छ संसद भवनभन्दा थोरै पूर्वतिर, त्यो सिभिल हस्पिटलको छेउबाट चाहिँ बार लगाइएको छ। र यदि भ्रिकुटी मण्डपमा पनि गणतन्त्र पक्षधरको भनेर प्रचण्डजीहरूको पनि त्यहाँ भेला छ नि,
त्यो भनेको भेला उहाँहरूको आफ्नो स्वार्थको भेला हो। यो भनेको देश र जनताको हितको भेला हो।
तिनकुने चाहिँ किन आउनुभयो त?
म तिनकुने राजा, राज संस्था र हिन्दू राष्ट्र कायम गर्नको लागि।
के को लागि आउनुभयो त यहाँ तपाईँ?
यो हिन्दू राष्ट्र नेपाल भन्ने सुन्न पाउनु पर्यो मैले।
अब राज संस्था कहिले आउला त? ज्ञानेन्द्र शाह कहिले नारायणी छिर्नुहुन्छ?
होइन, राजा जहिले पनि हुनुहुन्छ मेरो लागि।
प्रचण्डजीहरूले पनि भ्रिकुटी मण्डपमा कार्यक्रम गर्दै हुनुहुन्छ।
नमान्नु त कुरा यस्तो हजुरले खाइरहेका भाउ तपाईँलाई नखा भन्दा रिस उठ्छ। त्यो हो अहिलेको नाटक, नाटक त्यही हो।
भएको त्यही हो।
हामी यो भ्रष्टाचारीको विरोधमा उत्रेका हौँ।
ए, यो भ्रष्टाचारीहरूलाई चाहिँ लखेट्नुपर्छ।
यो लखेट्नु पर्छ र राजा हो।
हामी राजा ल्याउनको लागि आएको हजुर। अनि राजा त जसरी भए पनि आउनुपर्छ। त्यो केपी ओली अनि प्रचण्ड अनि होइन शेरबहादुर देउवा, यो तिनटामा कहिले मेल थियो? कहिले मेल थिएन होइन। यो आजदेखि 3 दिनदेखि यो तिनटै कुकुरमा किन मेल भयो त? राजाको बसाएर यहाँबाट जान्छु, नत्र यहाँबाट मरेर म जान्छु है।
राजालाई आज नारायणी बसाउन भनेर आउनुभयो हो,
बसाल्ने हो आज सकभर हो, के अरे यो लखेट्ने हो।
जसरी पनि भ्रष्टाचारी लखेट्ने हो।
ज्ञानेन्द्र भाइ मारा भनेर यो गीत गाउँदैछ यो प्रचण्ड। यो 17,000 मान्छे मारेछ, 5,000को जिम्मा लिन्छ यो कुकुर, योलाई कुकुरै भन्छ हामी। त्यही गर्छु मैले त यो ढाका।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। आज चैत्र 15 गते यहाँहरूलाई जानकारी नै छ, राज संस्था पक्षधरहरूको तिनकुनेमा आज जनविद्रोह घोषणा सभा छ भने त्यस्तै गरी गणतन्त्र पक्षधरको त्यसमा प्रचण्डजीहरू, माधव नेपालजीहरू सहभागी हुनुहुन्छ। उहाँहरूको चाहिँ कार्यक्रम भनेको भ्रिकुटी मण्डपमा छ। त दर्शकवृन्द, यहाँहरूलाई दुवैतिरको अवस्था हामी अवश्य पनि अपडेट गराउनेछौँ र देखाउनेछौँ। र आज हामीले यो तिनकुनेमा बसेर कुरा गर्दै गर्दाखेरि नेपाल प्रहरीले हामीले एउटा बार लगाएको पनि अवस्था देखेका छौँ। जुन सिभिल हस्पिटल छ संसद भवनभन्दा थोरै पूर्वतिर, त्यो सिभिल हस्पिटलको छेउबाट चाहिँ बार लगाइएको छ। र यदि यो यहाँ उपस्थित जनविद्रोह भनिएको छ, आज जनविद्रोह घोषणा सभा, यहाँहरूलाई हामी मञ्च पनि देखाइरहेका छौँ। संयुक्त जनआन्दोलन घोषणा भनिएको छ 2081। र यहाँका प्रदर्शनकारीहरूलाई चाहिँ त्यहाँभन्दा उतातिर जान नदिने, सिभिल हस्पिटलभन्दा उतातिर जान नदिने भनेर अहिले बार लगाएर नेपाल प्रहरीले छेकिसकेको छ। र बाटोमा राम्रै उल्लेख्य मात्रामा चाहिँ सुरक्षाकर्मीहरू तैनात भएका छन् र नेपालको राष्ट्रिय झन्डा बोकेर यहाँ आउनुभएको छ। यहाँ सहभागी हुन हजुर कहाँबाट आउनुभएको?
म गोर्खाबाट
गोर्खाबाट। भनेपछि आज यो तिनकुनेमा चाहिँ के के भनेर आउनु भएको छ?
यो राष्ट्रवादले राष्ट्र बचाउन पर्छ भनेर आउनु भएको छ।
यो नेपालको राष्ट्रिय झन्डा बोकेर आउनुभयो।
हजुर,
आज भ्रिकुटी मण्डपमा पनि गणतन्त्र पक्षधरको भनेर प्रचण्डजीहरूको पनि त्यहाँ भेला छ नि।
त्यो भनेको भेला उहाँहरूको आफ्नो स्वार्थको भेला हो। यो भनेको देश र जनताको हितको भेला हो। त्यसैले हामीले देश र जनताको हित जब गर्न सक्दैनौँ, झन्डा उठाएर काम छैन। देश र जनताको हित गर्ने झन्डा यो हो,
देश र जनताको हित गर्ने झन्डा यो हो, दलको झन्डा होइन।
होइन। दलको झन्डा त त्यो एउटा जुनले नि बनाएर जहाँ बाटा फ्याँक्दै नि हुन्छ, लतार्दै नि हुन्छ, यसलाई कसैले काट्न सक्दैन।
तिनकुने चाहिँ किन आउनुभयो त?
म तिनकुने राजा, राज संस्था र हिन्दू राष्ट्र कायम गर्नको लागि।
तपाईँ राज संस्था र हिन्दू राष्ट्र कायम गर्नलाई आउनुभएको छ।
कायम हुनुपर्छ।
तपाईँलाई के लाग्छ त्यो सम्भव छ त?
अब सम्भव असम्भव भन्ने कुरो केही हुँदैन होइन। सम्भव त सबै नेपाली जुटेपछि असम्भव भन्ने कुरो केही पनि छैन। 4647 आन्दोलन पनि जनताबाटै भएको हो, 62 63 नि जनताबाटै भयो, अब पनि जनताबाटै हुन्छ। त्यसैले म त एकदम ढुक्क छु, राजा आउनेमा 200% म एकदम विश्वस्त छु। म 200%।
ए, तपाईँलाई 200% राज संस्था आउँछ
म त 2063 साल यतादेखि म हरेक कार्यक्रममा म उपस्थित भएको छु, तर पार्टीमा म कोही छैन। म यो झन्डाको मुनि चाहिँ अहिलेसम्म कुनै पार्टीको होइन,
यो झन्डाको मुनि हुनु। 62 63मा पनि तपाईँ आउनुभयो हो?
म होइन, त्योभन्दा पछाडिको आएको, म त्यसमा थिइनँ।
म त्यसमा थिइनँ, 46 सालमा थिइनँ, म 55 वर्षको भएँ।
अहिले? हुन्छ, धन्यवाद छ। अर्को यहाँ हुनुहुन्छ, तपाईँ पनि कार्यक्रममा आउनुभयो हो?
कार्यक्रमै हो।
कहाँबाट आउनुभयो त?
म भक्तपुर सोह्र वडा नम्बर 8।
के को लागि आउनुभयो त यहाँ तपाईँ?
यो हिन्दू राष्ट्र नेपाल भन्ने सुन्न पाउनु पर्यो मैले। राज संस्थाले राज्य गरेको र गरिबले सुख पाएको भन्न सुन्न पाउनु पर्यो। गरिबले एक छाक खान नपाउनेले, एक छाक खान नपाउनेले मैले एक छाक खाएँ, म अब राजाको गुणगान गाउन सक्छु भन्न सक्नु पर्यो। स्पष्ट भएर म पनि, हजुर पनि, पत्रकार, सुरक्षाकर्मी, हरेक क्षेत्रबाट ल अब राज संस्था हामीले ल्याउनु पर्छ भन्ने आवाज ज्वलन्त हुनु पर्यो। पत्रकारजीहरूले उल्टो कुरा गर्ने, सुल्टो कुरा गरिदिनुहोस्, भूतपूर्व
अब राज संस्था कहिले आउला त? ज्ञानेन्द्र शाह कहिले नारायणी छिर्नुहुन्छ?
होइन, राजा जहिले पनि हुनुहुन्छ मेरो लागि, तपाईँको लागि, उहाँको लागि, सबैको लागि राजा जहिले पनि हुनुहुन्छ। नेपालमा जन्मिनुभएको, नेपालकै माटो पानी खाएर मर्छु भन्नुभएको छ। उहाँले नेपालमा जन्मेको, विदेशी नेताहरू विदेशमा जन्मेको स्पष्ट भन्दा, तर नेपालमा जन्मिएको होइन, उहाँलाई दुःख लागेन।
तर माओवादी एमाले मानेको छैनन्। आज प्रचण्डजीहरूले पनि भ्रिकुटी मण्डपमा कार्यक्रम गर्दै हुनुहुन्छ।
नमान्नु त कुरा यस्तो,
भ्रष्टाचारी कसरी मान्ने?
हजुरले खाइराखेका भाग तपाईँलाई नखा भन्दा रिस उठ्छ। त्यो हो अहिलेको नाटक, नाटक त्यही हो।
ए भएको त्यही हो।
हजुरलाई खाइराखेको हुनुहुन्छ नि भाग, त्यो नखा भन्दा रिस उठ्छ तपाईँलाई।
राजाकै कारणले गणतन्त्र आएको हो क्या।
र अब खबरदारी गर्नु हुन, उहाँहरूले गरेको खबरदारी कस्तो मान्छे, उहाँहरू कस्तो, उहाँ होटेलमा मासु भात खाएर ल्याउनुहुन्छ, नाइट गाडी चलाएर ल्याउनुहुन्छ, अनि यहाँ आएपछि राप्रपाले राष्ट्रवादीले गरेको आन्दोलन कहाँ छ भनेर च्याउनुहुन्छ उहाँका कार्यकर्ता। किन आत्माले मानेको छैन? भटभटी पोलेको छ, राजेन्द्र वीर सहितको त्यो रगतले पोलेको छ। हेर्नुहोस्, एक दिन उम्लिन्छ यो रगत।
ठिक छ, तपाईँ कहाँबाट आउनुभएको?
म पेप्सीको लागि।
पेप्सी गोलाबाट।
हजुर हजुर, हामी यो भ्रष्टाचारीको विरोधमा उत्रेका हौँ।
तपाईँ पनि तिनकुनेमा आउनु भएको छ, उद्देश्य के तपाईँको? ए यो भ्रष्टाचारीहरूलाई चाहिँ लखेट्नुपर्छ।
यो लखेट्नुपर्छ र राजा बहाली गर्नुपर्छ।
राज संस्था आएन भने भ्रष्टाचारी लखेटिँदैनन्?
राज संस्था त आउँछ, कसरी तपाईँको भ्रष्टाचारी कसरी लखेट्ने?
सकिँदैन लखेट्न।
कसरी सक्दै सक्दैन, सकिँदैन।
राजा नआई भ्रष्टाचारी लखेटिँदैन, त्यही भएर तपाईँ आउनु भएको छ।
हजुर।
त दर्शकवृन्द, यो आम पब्लिकको आक्रोश हो। आज देशमा जसरी भ्रष्टाचारले जरो गाडिरहेको छ, आज जसरी कुशासनले जरो गाडिरहेको छ, त्यसको आक्रोश स्वरूप नै हो। र अहिले पनि प्रधानमन्त्रीको वक्तव्य हेर्ने हो भने यो सितिमिति सरकार त्यति साह्रो गल्ने खालको अवस्था छैन, एकपछि अर्को गर्दै नै आफ्नो सुर छाडेको छैन। अहिले भर्खरै मात्र नेपाल विद्युत प्राधिकरणका कुलमान घिसिङ एमडीलाई पनि हटाइसकेको छ र ओलीजीको वक्तव्य पनि आइसकेको छ। प्रधानमन्त्रीजीको एकजना गयो अर्को आयो, के को विवाद भनेर भनिरहेका छन्। सदन ठप्प छ, सदन चल्न सकेको छैन, प्रधानमन्त्रीले जवाफ दिनुपर्छ भनेर प्रतिपक्षीले भन्दा प्रधानमन्त्री आउँदिन, तिमीहरूलाई जवाफ दिनुपर्ने आवश्यक छैन भन्दै प्रधानमन्त्री एकातिर पेलिरहेका छन् भने अर्कोतर्फ भ्रिकुटी मण्डपमा प्रचण्डजीहरूको पनि प्रदर्शन छ, त्यो पनि हामी अपडेट देखाउँ पक्कै पनि गराउँछौँ। त दर्शकवृन्द, अलिकति म यहाँनिर आउँछु। तपाईँ कहाँबाट आउनुभएको?
हजुर, म रौतहटबाट।
अनि यहाँ तिनकुनेमा देखेँ कार्यक्रममै आउनुभएको हो?
हजुर हजुर, कार्यक्रम हामी राजा ल्याउनको लागि आएको हजुर।
अनि के को लागि आउनुभयो त यहाँ?
अनि राजा त जसरी भए पनि आउनुपर्छ। हामीहरूको तराईमा यही केपी ओली अहिलेको सरकार, अहिले हामीहरूको आन्दोलन भएको थियो तराई आन्दोलन, अनि उसले भन्दै थियो कि हाम्रो नेपालमा तराई छैन रे, त्यो भन्दै थियो होइन, त्यो हाम्रो नेपालमा तराई छैन रे होइन। अनि आज त्यो तराईमा गएर केपी ओली किन आमसभा गरिरहेछ, किन गइरहेछ? जब भन्दैछ कि हाम्रो नेपालमा तराई छैन भने किन गइरहेछ? अब सुन्नु, त्यो केपी ओली अनि प्रचण्ड अनि होइन शेरबहादुर देउवा, यो तिनटामा कहिले मेल थियो? कहिले मेल थिएन होइन। यो आजदेखि 3 दिनदेखि यो तिनटै कुकुरमा किन मेल भयो त होइन? यो हाम्रो नेपाली जनताको बुझ्ने विषय हो होइन। यो हाम्रो नेपाली जनताको बुझ्ने विषय हो कि यो तिनटा कुकुरमा कसरी मेल भयो? यो हाम्रो राजा भएको बेलामा यस्तो हुन्थ्यो? हुँदैन थियो।
भनेपछि भ्रष्टाचारीलाई ठेगान लगाउन राजा नै चाहिन्छ भन्ने,
राजा चाहिन्छ हामीलाई, भ्रष्टाचारीलाई एकदम ठेकान लगाउने, त्यहाँ नेपालबाट उनीहरूलाई भगाइदिने हो, त्यहाँबाट भगाइदिने हो। हामीलाई त्यही, हामीलाई जे गर्नु छ, मर्नु छ मर्छु म, त्यही गर्छु, त्यो गरेर हामी त्यहाँबाट रौतहट फर्किनेछु।
भ्रष्टाचारीलाई
त्यहाँ राजाको बसाएर त्यहाँबाट जान्छु, नत्र यहाँबाट मरेर म जान्छु है।
राजालाई कहिले बसाउने त?
अब हाम्रो एक्लैको कुरा होइन हजुर, यो सबै मासको कुरा हो होइन। त्यो सबै मास एकजुट भएर अनि गयो भने त आजै बसिहाल्छ, आजै बसाउने, गद्दीमा आजै बसाउने, बसाइदिने हो।
आजै बसाउने राजालाई गद्दीमा, नारायणीमा बसाइदिने आज। हुन्छ, धन्यवाद। तपाईँ कहाँबाट आउनुभएको?
म माछापुच्छ्रे गाउँपालिका कास्की जिल्ला लुवाङ घलेलबाट
राजालाई आज नारायणहिटी बसाउन भनेर आउनुभयो हो,
बसाल्ने हो आज सकभर हो, के अरे यो लखेट्ने हो।
जसरी पनि भ्रष्टाचारी लखेट्ने हो।
राजा भ्रष्टाचारीलाई आजको दिन सुरुवात हो।
कहिले लखेट्ने त भ्रष्टाचारीलाई?
अब वैशाखको महिनामा राजा नारायणहिटी दरबारमा पसालेले छोड्ने हो।
अनि भ्रष्टाचारी लखेटिन्छन् त,
लखेट्ने यिनलाई कहाँ किन लखेट्ने? त्यो पैसा असुल गर्नु परेन। अब यो के अरे देश लुटेको पैसा यहाँ चिडियाखान छैन।
देश लुटेका पैसा होइन त।
यो अब सर्ने बेला भयो, त्यहाँ नेपालीलाई 10 रुपियाँ, विदेशीलाई 1000 रुपियाँ गर्ने, अनि त्यहाँ विकासको बल्ल काया पलट बल्ल सुरुवात हुन्छ। यो भ्रष्टाचारीहरू यिनीहरूलाई यो आज राजालाई ज्ञानेन्द्र भाइ मार भनेर यो गीत गाउँदैछ यो प्रचण्ड। यो 17,000 मान्छे मारेछ, 5,000को जिम्मा लिन्छ यो कुकुर, योलाई कुकुरै भन्छ हामी। त्यही गर्छु मैले त यो ढाका। किन भन्दाखेरि भारतले प्रश्न पारिसक्यो, भारतीय र अमेरिकानी युनियन अनि यो प्रचण्डे, यो गिरिजा, यो पिशाच भएर बसेछ यहाँबाट। यो स्वर्ग गएको छैन यो। अहिले त पैसा ल्याए अलिकति तपाईँको काम भर्खरै हुन्छ। यस्ता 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 चोरहरू पालेछ यो सरकारले।
पाउनु पर्यो नेपाल होइन। आज यस्तो स्थितिमा पुर्यायो, सबै जग्गा कति जग्गा पनि दर्ता गराउने बेच्ने, यो चाहिँ भएन नि। यो चाहिँ यिनीहरूले त राजा ल्याएर देश बनाऊ सुविधा भनेर म चुप लगाएर बस्छु, म हेर्छु भनेर उनीहरूको हातमा छोडेर देखाउ जनतालाई भनेर आज कुन स्थितिमा देश ठुलो भर्खारामा पुग्यो, देशै बेच्ने। अब राजा नल्याई हुन्न, देश जोगाउनु पर्यो। हामी कहाँ पढे लेखेका बाबुहरू खाडी मुलुक जाने भएका कल कारखाना जम्मै बिक्री गर्यो। यो त भएन। हेर्नु कस्ता कारखाना थिए, आज यस्तो स्थितिमा देश पुऱ्यायो। हेर्नु, त्यसो भएको हुनाले राजा नल्याई हुँदैन, राजा चाहिन्छ चाहिन्छ, सबै एक भएर राजा चाहिँ ल्याएर राख्नु पर्यो, देश जोगाउनु पर्यो, नेपाल जोगाउनु पर्यो। राजनीति गर्नेले पनि राजा ल्याएर राखे पो राजनीति, नेपालै छैन भने कहाँबाट राजनीति गर्ने? पहिले राजा ल्याएर राखेर अनि फेरि राजनीति गर्ने गर्ने। हजुर, यो त ठुलो बर्खामा पर्यो, हेर्नै नसक्ने दुःख लाग्दो छ यहाँ। हेर्नुहोस् भने आज यस्तो स्थितिमा पुग्यो।
हस्, धन्यवाद।
के हामी नेपाल आमाका छोरा सपुत हौँ? त्यसो हुनाले हेर्नुहोस्, भोग न हो तो भोजन व्यर्थ है, गुण न हो तो रूप व्यर्थ है, हिक्मत न हो तो हतियार व्यर्थ है, परोपकार नगर्ने वालाको जीवन भी व्यर्थ है। हामी मार्शल आर्टका परिवार हौँ। कुनै।
भन्दै हिँड्छ कोही छैन, लाउँछ फुर्ती घमण्डी कस्तो, भन्दै हिँड्छ कोही छैन म जस्तो रातो अरूको, हामी राष्ट्रको होइन अरूको, हामी राष्ट्रको होइन अरूको, हामी राष्ट्रको होइन अरूको।
राजतन्त्र राजा हटाउनु भनेको शब्द नै माटो सुहाउँदो भएन। राजा हटाउनु भनेकै शब्द माटो सुहाउँदो भएन।